तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
गत 2 र 3 फरवरी 2019 का दिन पश्चिम कार्बी आङलङ जिल्लाको लम्बापथर भगिलाल थापा प्राथमिक विद्यालय प्राङ्गणमा अखिल असम गोर्खा छात्र सङ्घ कार्बी आङलङ जिल्ला समितिको चौथो द्विवार्षिक अधिवेशन सफल रूपमा सम्पन्न भएको छ। 2 फरवरीका दिन बिहान 8 बजे जिल्ला सभापति सुरज छेत्रीले झन्डोत्तोलन गरेपछि अधिवेशन प्रारम्भ हुन्छ। त्यस दिन भएका कार्यक्रमहरू हुन् शहीद तर्पण, कार्यालय उद्घाटन, प्रतिनिधि गृह उद्घाटन, भोजनालय उद्घाटन, जिल्लाको अन्तिम कार्यकारिणी बैठक, कविता प्रतियोगिता, हाजिरी वक्तृता प्रतियोगिता, प्रतिनिधि पञ्जीयन, प्रतिनिधि सभा, सांस्कृतिक साँझ आदि। 3 फरवरीका दिन सफाई अभियान, सांस्कृतिक शोभायात्रा, आमसभा र राति सांस्कृतिक कार्यक्रम सम्पन्न भयो। सांस्कृतिक शोभायात्रा उद्घाटन गर्नुभएको थियो कार्बी आङलङ स्वायत्त शासित परिषदकी सदस्य रिना तेराङपी र कलाकार ओम छेत्रीले। आमसभा उद्घाटन गर्नुभएको थियो अनेसास पूर्व सभापति डम्बर दाहालले। सभापतित्व गर्नुभएको थियो आक्सु जिल्ला सभापति सुरज छेत्रीले। मुख्य अतिथि हुनुहुन्थ्यो आक्सु केन्द्रीय सभापति प्रेम तामाङ र जिल्ला परिषदका मुख्य कार्यवाही सदस्य तुलीराम रङ्घाङका प्रतिनिधि हरेन सिंह बे। आमन्त्रित वक्ता हुनुहुन्थ्यो असम गोर्खा सम्मेलनका मूल सचिव भास्कर दाहाल। आक्सु केन्द्रीय सहसचिव जयराज छेत्रीले निर्दिष्ट वक्ताको वक्तव्य राख्नुभएको थियो। आमसभामा भारतीय गोर्खा सांस्कृतिक परिसङ्घ असमका सभापति तथा प्रतिमा बरुवा पाण्डे पुरस्कार विजयी कलाकार विनोद खनाल विशेष विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। सम्माननीय अतिथिका रूपमा अगोस जिल्ला सभापति कृष्णलाल शर्मा, अनेसास जिल्ला मूल सचिव ज्योति होमागाई, भारतीय गोर्खा परिसङ्घ जिल्ला सभापति तथा केन्द्रीय उपसभापति यामप्रसाद घिमिरे, अखिल कार्बी आङलङ समन्वय समितिका सभापति बलराम थापा, स्थानीय स्वायत्त शासित परिषदका सदस्यद्वय रिना तेराङपी र Pawan Kumar Rai, DID little champ season 2 का दोस्रो विजेता ओम छेत्री र अन्यान्य अतिथिवर्ग उपस्थित हुनुहुन्थ्यो। आमसभामा मुख्य अतिथि प्रेम तामाङ, आमन्त्रित वक्ता भास्कर दाहाल, निर्दिष्ट वक्ता जयराज छेत्री, उद्घाटक डम्बर दाहालले असमेली गोर्खाहरूका विविध ज्वलन्त समस्याहरूबारे विस्तृत रूपमा वक्तव्य राख्नुहुन्छ। मुख्य अतिथि हरेन सिंह बेले परिषदका तर्फबाट जिल्ला आक्सु कार्यालय निर्माणका निम्ति 10 लाख रुपियाँ अनुदान दिने घोषणा गर्नुहुन्छ। कमल ढकाल रचित र गोपाल गोर्खा खनाल एवं सङ्घीवृन्दले स्वर प्रदान गरेको आक्सु गीत उन्मोचन गर्नुहुन्छ मुख्य अतिथि प्रेम तामाङले। बेलुकी सांस्कृतिक साँझ सम्पन्न हुन्छ, जो परिषद सदस्य पवन कुमार रायले उद्घाटन गर्नुहुन्छ। यस रमाइलो कार्यक्रममा कलाकार गोपाल गोर्खा खनाल, मोहनराज, ओम छेत्री र अन्यान्य कलाकारहरूले दर्शकहरूलाई भरपूर आनन्द दिन्छन्। यस अधिवेशनमा सुरज छेत्रीलाई सभापति र दीपक दाहाललाई मूल सचिव चयन गरी एक सबल जिल्ला समिति गठन हुन्छ। गोर्खा ध्वनिका लागि लम्बा पथरबाट शिबु उपाध्यायको रिपोर्ट।